भारत पाकिस्तान बीच मिसाइल हमला, सीमा क्षेत्रमा आतंक मचियो। काठमाडौँमा राजावादीले मोटरसाइकल र्याली निकाल्यो। नवराज सुवेदीदेखि कमल थापासम्म सहभागी। अमेरिकी राजदूतावासलाई पाकिस्तानले भन्यो, भारतले सबै अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्यो। भारत पाकिस्तानको तनावबारे बोल्यो नेपाल, आतंकवादी विरुद्धको लडाईँमा सबैको साथमा छौँ। नीति कार्यक्रममाथि असन्तुष्टि जनाउँदै एमाले सांसद बसे मौन। यसबारे सम्पूर्ण जानकारी। सरकारलाई लिङ्गदेनको सुझाव, गणतन्त्रप्रति आशा जगाउने काम गर्नुहोस्। पाकिस्तान विरुद्ध भारतले हान्यो इजरायलमा निर्मित ड्रोन। यसबारे ठूलो खबर। गभर्नर नियुक्ति नहुनुमा प्रधानमन्त्री र काङ्ग्रेसका सभापतिको दोषी छ भन्दै सांसद सिंहको भनाई। विपक्षीमा भोट हाल्न सकिँदैन, त्यसैले नीति कार्यक्रमको पक्षमा बोल्नु भन्दै सापकोटाको आह्वान। सैनिक कल्याणकारी कोषमा 2 करोड घोटाला, पूर्व मजदार प्रहरी हिरासतमा, सहायक रथी छानबिनमा। भारत पाकिस्तान तनावग्रस्त क्षेत्रबाट नेपाली विद्यार्थीको उद्धार गर्न माग। नेपाल भारत सीमामा कडाई, 1884 स्थानमा चेकिङ, 312वटा पेट्रोलिङ गस्ती बसाइयो। 10 महिनामा पनि नतिजा देखाउन नसक्दा दबावमा ओली। भारत पाकिस्तानमा द्वन्द्व, इन्डोपियन एयरलाइन्सद्वारा 10 सहरमा उडान रद्द। गभर्नर नियुक्ति गर्ने विषयमा कुनै पनि असमझदारी छैन भन्दै बार्तोलाको भनाई। सरकारमा जानका लागि तछाड मछाड गरेका छैन भन्दै पौडेलको आह्वान। बालाजु पौडी पोखरी पानीको गुणस्तर सुनिश्चित गरेर खुला गर्न महानगरको निर्देशन। ऊर्जा मन्त्री खड्कालाई प्रश्न, विद्युत प्राधिकरण घाटामा गएको हो त? आतंकवादी विरुद्ध नेपालको अडानप्रति प्रधानमन्त्री ओलीलाई भेटेर भारतीय राजदूतावासले दिए धन्यवाद। गभर्नर नियुक्ति देउबालाई ओलीले दिए 3 विकल्प। महानगरलाई तिर्न राजावादीले उठाए यथेष्ट रकम। बालेनले पत्र सच्चाइ मात्र बुझाउने समितिको अडान। विद्युत प्राधिकरणको आम्दानी र खर्चको विवरण सदनमा जानकारी गराउन माओवादी नेताहरूको माग। देवेन्द्र पौडेल भन्छन्, माओवादी अहिले सरकारमा जान कसैलाई फकाउनतिर लाग्दैन। रासपाले भने सुशासन कस्तो हुन्छ 2084 पछि देखाउँछौँ। आगामी बजेटका लागि नेपाल उद्योग परिसंघले अर्थ मन्त्रालयलाई दियो सुझाव। पाकिस्तानमा रहेका नेपाली विद्यार्थीका लागि परराष्ट्र मन्त्रालयले यस्तो छ एडभर्टाइजरी। यसबारे सम्पूर्ण जानकारी। भारत पाकिस्तान तनाव, मध्यपूर्वबाट नेपाल आउने जहाजको रुट लम्बियो, भाडा बढ्न सक्ने। सांसदहरूलाई कोष होइन अधिकार सम्पन्न बनाउनुपर्छ भन्दै विनोद चौधरीको धारणा। प्रधानमन्त्री ओलीसँग भारतीय राजदूतावासले भेटे, के भयो त कुराकानी? यसबारे ठूलो खबर। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्दै चित्रबहादुर केसीको भनाई। भारतमा रहेका नेपालीहरूलाई सुरक्षा सम्बन्धी निर्देशन पालना गर्न राजदूतावासको आग्रह। फरक मत व्यवस्थापन गर्न नसक्दा माओवादीमा श्रृङ्खलाबद्ध टुटफुट। विपक्षी दलको धारणा छरपष्ट, राष्ट्रपति प्रतिपक्षी भन्दा सरकारसँग नजिक। काठमाडौँको ठमेलमा विद्युत सर्ट हुँदा आगलागी, कति भयो त क्षति? यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदा चाहिँ आज पनि हामी मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ भारत पाकिस्तान बीच भएको युद्धको प्रसङ्गबाट। दर्शक महानुभावहरू, पाकिस्तान र भारतबीच लडाईँ तीव्र बनेको छ भने बिहिबार बेलुकीदेखि नै दुवै देशका सेना एकअर्कालाई भूमिमा मिसाइल प्रहार गरिरहेका छन्। शुक्रबार र शनिबार पनि मिसाइल हानाहान समेत भएको बताइएको छ। आक्रमण तीव्र भएपछि एफएसीएलले खेल समेत स्थगित समेत गरेको छ भने पन्जाब किसिङ र दिल्ली क्यापिटल बीच हिमाचल प्रदेशमा धर्मशालामा खेल भइरहेको थियो भने पाकिस्तानले लगातार दोस्रो ड्रोन र मिसाइल हमला गरिरहेका भारतीय सञ्चार माध्यमले हामीलाई जानकारी दिएका छन्। पाकिस्तानले कश्मीरदेखि लिएर राजस्थान र पन्जाबका सीमा क्षेत्रमा पनि ड्रोन मार्फत हमला गरिरहेको छ भन्दै बताएको छ भने ती आक्रमणलाई भारतले S-400मा रिएड डिफाइन्ड मिसाइल तथा सिस्टम मार्फत असफल बनाइदिन समेत दावी गरेको छ। भारतको हिन्दुस्तान टाइम्सका अनुसार भारतीय सेनाले जम्मू नजिकै पाकिस्तानको F-16 विमान खसालिदिएको समेत प्रष्ट रूपमा बताएको छ। पाकिस्तानले जम्मू पनाठन र उदयपुरको सैन्य ब्यारेकमा समेत आक्रमण गरेको तर ती सबैलाई असफल पारेको भारतका रक्षा मन्त्रालयले जनाएको छ भने भारतबाट सञ्चालित अनलाइन र the Bhaskar अनुसार पाकिस्तानले जम्मू र पठानकोटमा आत्मघाती ड्रोनबाट हमला गरेको छ भने जम्मू विमानस्थल र पठानकोट एयरफोर्स स्टेसनलाई लक्षित गरेर पाकिस्तानले ड्रोन प्रहार गरेपछि त्यसलाई भारतीय एयर डिफेन्स सिस्टमले असफल बनाएको दावी समेत गरिएको हो। त्यस्तै भारतीय मिडियाहरूका अनुसार जम्मू कश्मीरको जम्मू, साम्बा, केरेन, तेंगदार, करना, अखरुन र आयरनदेखि अरनिया लगायतका स्थानमा आक्रमण समेत भएको बताइएको छ भने यसैगरी पन्जाबको गुरदासपुर, राजस्थानको जैलेशपुर र गुजरातको भुजु क्षेत्रमा पनि आक्रमण भएको छ भन्दै भारत टाइम्सले जनाएको छ। त्यस्तै भारतको आक्रमणबाट अहिलेसम्म पाकिस्तानमा 31 जनाको मृत्यु भएको छ भने 57 जना घाइते भएको पाकिस्तानी सरकारले समपुष्टि समेत गरेको छ भने भारत पाकिस्तानमा टकराबीच डङ्गियो एयरलाइन्सले 10 सहरमा उडान समेत रद्द गरेको बताएको छ। इन्डिगोल सामाजिक सञ्जाल एक्समा लेखेको छ, तपाईहरूको सुरक्षा सर्वोपरि छ। विमानस्थलमा सुरक्षा व्यवस्थापन बढाएका कारण यात्रुहरूले सूचना, जानकारी तथा अन्य औपचारिकता लागि सामान्य भन्दा बढी समय लिनुपर्ने हुन सक्ने एयरलाइन्सले समेत जनाएको छ। त्यस्तै भारत र पाकिस्तान बीच भएको युद्धको कडाइलाई लिएर नेपाल भारत सीमामा पनि कडाइ गरिएको छ भने 1844 स्थानमा चेकिङ र 312वटा पोलिटिङ गस्ती समेत बसाइएको नेपाल सरकारले समेत जनाएको हो। त्यस्तै भारतले इजरायलमा निर्मित ड्रोन पाकिस्तान विरुद्ध प्रहार गरेको छ भने इजरायलमा निर्मित 2 दर्जनभन्दा बढी हारोप ड्रोन भनिने हार्पी ड्रोन 2 भारतले प्रहार गरेको भारतीय रक्षा मन्त्रालयले पुष्टि गरेको छ भने मन्त्रालयका अनुसार लाहोर स्थित पाकिस्तानी मिसाइललाई असफल बनाउन इजरायलमा निर्मित हारोप ड्रोन प्रयोग गरिएको भने यद्यपि ती ड्रोनलाई विफल बनाइदिएको दावी पाकिस्तानले गरिसकेको छ भन्दै बताइएको हो। त्यसैगरी राजतन्त्र पुनर्स्थापनाका लागि अनिश्चितकालीन संयुक्त जनआन्दोलन घोषणा गरेका राजावादी शक्तिले आज मोटरसाइकल र्याली समेत निकालेका हुन् भने काठमाडौँको सुकेदारादेखि बल्खुसम्म निकालिएको र्यालीमा राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति संयोजक नगराज सुवेदी, राप्रपाका नेता अध्यक्ष कमल थापा लगायत नेता समेत पुगेका थिए भने मोटरसाइकल र्यालीमा सहभागीहरूले राष्ट्रिय झण्डा, हिन्दुत्व झल्कने झण्डाहरू समेत बोकेका थिए र समितिले बिहिबार आउँदो जेठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापना नभएसम्म नटुङ्गिने उद्घोषण समेत गरेका थिए भने यो आन्दोलनमा राप्रपा र राप्रपाका नेपाल सहित अन्य राजावादी शक्तिहरू पनि सामेल रहनेछन् भन्दै बताइएको छ। त्यसपछि दैनिक राजावादी समेत ल्याउने विषयमा राजधानीदेखि विभिन्न तथा विभिन्न जिल्लाहरूमा समेत आन्दोलन गर्ने नेपाल राजावादी सङ्घले समेत हामीलाई जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भारत र पाकिस्तानको तनावग्रस्त क्षेत्रबाट नेपाली विद्यार्थीको उद्धार गर्न माग गरेकी छन्। परराष्ट्र र शिक्षा मन्त्रालयलाई पत्र लेखेर सांसद श्रेष्ठले विद्यार्थीको उद्धार गर्न माग गरेकी हुन् भने पाकिस्तानमा मानवीय क्षति बढ्दै गएको अवस्थामा त्यहाँ अध्ययनरत विद्यार्थीहरूले आफ्नो ज्यानको सुरक्षा गरिदिन र नेपाल फर्किने वातावरण बनाइदिन आग्रह गर्दै हामीलाई पत्र लेखेकी छन् भन्दै मन्त्रालयले जनाएको छ। पाकिस्तानको लाहोर, फैसलाबाद, बहौलापुर, मुल्तान, कराची, सियालकोट, सबेला जस्ता ठाउँहरूमा एमबीबीएस पढ्न गएका 800 भन्दा बढी नेपाली विद्यार्थीहरू रहेका छन् भने सबैलाई उद्धार गरेर नेपाल ल्याइदिन सांसद श्रेष्ठले परराष्ट्रलाई लेखेको पत्रमा भनिएको छ। उनले विद्यार्थीहरूको उद्धारका लागि भइरहेको पहलको जानकारी समेत माग गरेकी छन् भने भारतका उद्धारका लागि सम्बन्धित मन्त्रालयले के कस्तो योजना बनाएको छ, इजरायलमा जस्तै चार्टर फ्लाइट गरिदिनेछ भन्दै अवस्थामा गरिनेछ। यदि नेपाल ल्याउन नसक्ने स्थिति भएमा कुनै पनि क्षेत्र तथा विद्यार्थीहरूलाई राख्ने, बस्ने, खानेको व्यवस्था आदि तयारी के कस्तो हुनेछ यसबारे जानकारी माग गर्दछु भन्दै उनले पत्रमा समेत लेखेकी छन्। त्यस्तै काठमाडौँको महानगरपालिकाले चैत्र 15 गते गरेको आन्दोलनका क्रममा तिनकुनेमा फोहोर गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई तोकेको जरिमाना तिर्न राजावादीहरूले रकम सङ्कलन गरेका छन् भने सङ्कलित रकम राजसंस्था पुनर्स्थापनाका लागि गठन संयुक्त आन्दोलनमा समितिलाई हिजो हस्तान्तरण समेत गरिएको छ भने महानगर प्रमुख बालेन्द्र शाहले पूर्व राजालाई जरिमानाको पत्र पठाएपछि राजसंस्था समर्थक आक्रोशित समेत बनेका थिए। उनीहरूले सो जरिमाना निर्मल निवासलाई नतिराउने भन्दै चन्दा सङ्कलन अभियान चलाएका हुन्। समितिका संयोजक नवराज सुवेदीलाई 8,39,400 रुपियाँ बुझाएको थियो भन्दै बताइएको छ। महानगरले पूर्व राजालाई तिनकुने आन्दोलनमा प्रमुख जिम्मेवारी ठहराउँदै 7,93,000 रुपियाँ जरिमाना तोकेको थियो भने जरिमानाको पत्र बुझाउन गएका महानगर कर्मचारीलाई निर्मल निवासले फर्काइदिएको थियो। त्यसपछि हुलाकबाट पत्र पठाइएकाले महानगरले बताएको हो। त्यसैगरी अहिलेको रूपमा विशेष गरी महानगरले तिर्न राजावादीले उठाए यथेष्ट रकम भनेर भनिएको छ। बालनले पत्र पठाए लगत्तै उनीहरूले अहिले रकम सङ्कलन गरेर फाइन समेत तिरेका छन् भन्दै बताएको हो।
त्यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले लामो समयसम्म पनि गभर्नर नियुक्ति हुन नसक्दा प्रधानमन्त्री र कांग्रेस सभापति दोषी रहेका छन् भन्दै बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद सिंहले गभर्नर नियुक्तिमा नहुँदा अर्थतन्त्रमा त्यसको गम्भीर असर परिरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मन्त्री परिषदको निर्णयबाट नियुक्ति हुने कुरामा दलीय भागभण्डाको झगडाले देशको आर्थिक क्षेत्रलाई ध्वस्त पार्न खोजेको बताएका हुन्। सरकारले सामान्य प्रक्रिया अन्तर्गत गभर्नर नियुक्तिमा गर्नुपर्ने कामबारे अहिलेसम्म केही पनि गर्न नसकेको उहाँको आरोप रहेको बताइएको छ। तर दुई दलबीचको भागबण्डाको झगडाले एउटा गभर्नरको नियुक्ति हुन सकेको छैन। सांसद सिंहले प्रश्न समेत गरेका छन्, आर्थिक क्षेत्रमा रहेको त्यसको आर्थिक असर कति पर्छ सरकारले मतलब पनि गरेको छैन। सरकारमा बसेका प्रमुख दुई दलको ध्यान कसरी आफ्नो कार्यकर्ताहरूलाई नियुक्ति दिलाउने र आर्थिक क्षेत्र कब्जा गर्ने भन्नेमा केन्द्रित रहेको उहाँले आह्वान समेत गरिदेखि चेतावनी समेत दिएको बताइएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको आज भेट भएको बताएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रिलमा भएको आतंकवादी आक्रमणका कारण भारत पाकिस्तानबीच उत्पन्न पछिल्लो तनाव र घटनाबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी समेत गराएका थिए। उनले आक्रमणमा भएको ठाउँमा भारतले जवाफी कारवाही गरेको तर जेट हमला गरेको भन्ने प्रचार सत्य नभएको स्पष्ट गरेका छन्। राजदूत श्रीवास्तवको उक्त घटनाका सम्बन्धमा नेपाल सरकारबाट बिहिबार सार्वजनिक भएको वक्तव्यप्रति धन्यवाद दिन उनी नेता त्यहाँ पुगेका हुन् भन्दै बताइएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवादी विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त आतंकवादी हमलाको भर्त्सना समेत गरेका छन् भन्दै बताइएको हो। त्यसैगरी राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले अहिलेको जस्तो प्रदेश संरचना देशले धान्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रदेशको हालको ढाँचालाई यो रूपमा राख्न नहुने बताएका छन्। उनले स्थानीय तहलाई बलियो बनाउने नीति तथा कार्यक्रम आउनुपर्नेमा जोड दिएका हुन्। कार्यवाहक सभापति अर्यालले भने जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोग खेप्न सक्ने तर अन्यमा र व्यतिथि खेप्न सक्दैनन्। यो नीति तथा कार्यक्रमले सुशासनको कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने कुरा उल्लेख गरेको छैन। उनले सुशासनको झल्को आफूहरूले दिएको जिकिर गरेका छन् र सुशासनको अभियानमा हिँडेका आफूहरूमाथि राजनीतिक प्रतिशोध राखेको भन्दै उनले 2084बाट क्रान्तिकारी तरिकाले अगाडि बढाउने बताएका हुन्। त्यसैगरी सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद चन्द्रबहादुर विश्वकर्माले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि मौन प्रतिक्रिया दिएका छन् भने शुक्रबार उनको नीति तथा कार्यक्रममाथि बोल्ने समय थियो। सभामुखले बोलाएपछि उनले रोस्टरमै गए, तर नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संघीय सङ्घर्षमा प्रस्तुत गरेको स्मरण समेत गरेका हुन्। त्यसमाथि संसदमा प्रक्रिया दिने क्रम चलिरहेको बताएका थिए। आफू पनि रोस्टरमा नीति तथा कार्यक्रममाथि प्रतिक्रिया दिन उपस्थित भएको बताएका थिए। त्यसपछि उनी मौन समेत रहेको बताइएको हो। त्यस्तै सरकार नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सत्तापक्षकै सांसदले नीति तथा कार्यक्रमको विरोध गरेको औचित्य नहेरेको बताएका छन् भने शुक्रबार प्रतिनिधि सभाको नीति तथा कार्यक्रममाथिको छलफलमा उनले यस्तो बताएका हुन्। यहाँ असन्तुष्टि सत्तापक्षकै सांसदले समेत राख्नु भएको छ। यो दोग्ला दोग्ला खालको समर्थन नगरौं बास्कोटाको आग्रह छ भन्दै बताइएको छ। सत्तापक्षका सांसद विपक्षको भोट हाल्न नसक्ने भएकाले विरोध गर्नुको औचित्य नरहेको समेत उहाँले बताउनु भएको छ भने पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न। अब त्यहाँ कसलाई के खापत भोट हाल्ने, विरोध कुन हिसाबले गर्नुभयो, यस हिसाबले यो नीति तथा कार्यक्रम राम्रो छ, संसद बास्कोटाले प्रष्ट रूपमा बताउनु भएको हो। त्यसैगरी नेपाली सेनाको बहालवाला सहायक रथी समेतको मिलामतोमा सैनिक कल्याणकारी कोषबाट ठूलो रकम घोटाला भएको खुलेको छ भने बहालवाला सहायक रथी रोशन खड्का र बहालवाला सेनानी बोधराज कार्की समेत रहेको मिलोमतोमा सैनिक कल्याणकारी निर्देशनालय अन्तर्गतको आवास तथा बीमा शाखाबाट 2,41,85,515 रुपियाँ घोटाला भएको खुलेको हो। यो प्रकरणमा नेपाली सेनाका अवकाश प्राप्त जमदार 45 वर्षीय आत्मराज थापालाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर अनुसन्धान समेत गरेको भने यही प्रकरणमा संलग्न रहेको आरोप लागेका अवकाश प्राप्त प्रमुख सेनानी लक्ष्मण अधिकारी र अहिलेसम्म फरार समेत रहेका छन् भन्दै बताएको छ। सैनिक प्रहरी र गण अजङ्गिरले 31 चैत 2081मा जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा पत्रचार गर्दै यो प्रकरणले अनुसन्धान गर्न भनेको थियो भन्दै बताइएको थियो। विशेष गरी अहिलेको समयमा सैनिक कल्याणकारी वर्षको 2 करोड घोटाला खुलेको छ भने पूर्व दमदार प्रहरी हिरासतमा समेत रहेका छन् भने सहायक रथी छानबिनमा समेत रहेका छन् भन्दै बताइएको हो।
त्यस्तै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकारमा जाने कुनै इच्छा नरहेको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले सरकारमा जानका लागि आफूहरूले तछाड मछाड नगरेको स्पष्ट समेत पारेका छन् भने अहिले सरकारमा जाने कुरा छैन, सरकारमा जानका लागि हामीले तछाड मछाड पनि गरेका छैनौँ। पौडेलले भने नीति तथा कार्यक्रम आयो, एक स्वरले उहाँहरूलाई समर्थन गर्न सक्नुहुन्न। उनले थपे प्राधिकरणले कुरा आयो, एक स्वरले उहाँहरूले बोल्न सक्नुहुन्न। गभर्नर नियुक्तिको कुरा आयो, उहाँहरू एक स्वरले बोल्न सक्नुहुन्न। यसले देखाउँछ भन्ने उहाँहरू सरकारको निम्ति सरकार र जनतालाई सरकार होइन, सरकारको निम्ति सरकार र आफ्नो मान्छेहरूलाई सेट गर्नका लागि सरकार बनेको प्रश्न समेत पारेका सम्बन्धी उहाँले व्यङ्ग्य हानेको यति बेला खुल्नमा आएको हो। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको वित्तीय वितरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन डीडीए गरिने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री खड्काले यस्तो बताएका हुन् भने उनले त्यस प्रसाद मार्फत विद्युत प्राधिकरणको अहिलेको यथार्थ बाहिर ल्याएको पनि बताएका छन्। विद्युत प्राधिकरण घाटामा गएको भन्ने कुराको प्रश्न गर्दै आउँदा भन्ने सञ्चारकर्मीहरूले प्रश्नमा मन्त्री खड्काले प्राधिकरणको अहिले यथार्थ सार्वजनिक गरिएको भन्दै अध्ययन गर्ने सुझाव दिएका छन्। उनले भने त्यो सोत्रासमा लागि म बसेको सल्लाह पनि दिन चाहन्छु। हामी प्राधिकरणले पछिल्लो अवस्थामा डीडीए गरेका छौँ। अब मुलुकमा लोडसेडिङ नहुने समेत मन्त्री खड्काले स्पष्ट पारेका छन् भने प्राधिकरणले गत शुक्रबार छेदपत्र जारी गर्दै सहायक तथा सम्बन्धन कम्पनीहरूलाई प्रबन्धनका लागि कुल 41 अर्ब 13 करोड रुपियाँ संस्थागत जमानत प्रदान गरेको समेत जनाएका छन् भन्दै उहाँले बताउनु भएको हो। त्यस्तै परराष्ट्र मन्त्रालयले पाकिस्तानमा रहेका नेपाली विद्यार्थीका लागि एडभर्टाइजरी जारी गरेको छ भने भारत र पाकिस्तान बीच बढ्दो तनावका कारण पाकिस्तानमा रहेका नेपाली विद्यार्थी समस्यामा उत्पन्न हुन सक्ने भएको भन्दै मन्त्रालयले एडभाइजरी जारी गरेको भने मन्त्रालयले आज एडभाइजरी जारी गर्दै हाल विकसित घटनाका कार्यक्रममा सन्दर्भमा पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी एवं नेपाल नेपालीका सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ नेपाल सरकार पूर्ण रूपमा सचेत रहेको जानकारी समेत गराइन्छ भन्दै पत्रमा लेखिएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको विकल्प राजतन्त्र नभएको बताएका छन् भने उनले राजनीतिक दलहरू सचेर जनता कहाँ पुग्नुपर्ने उल्लेख गर्दै नेपालमा गणतन्त्र निविर्कीकल्प भएको बताएका छन्। प्रतिगामी खतरा विरुद्ध सङ्घर्ष गरौँ, गणतन्त्रको रक्षा गरौँ नाराका साथ राष्ट्रिय जनमोर्चाका बागलुङले आज बागलुङ बजारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल एकबद्धता हुन आवश्यक रहेको बताएका छन्। उनले नेपालका पार्टी आफ्नो विचार तथा सिद्धान्तमा भए पनि राष्ट्रियता नै जोखिममा पर्दा एकजुट हुन आवश्यक रहेको समेत जिकिर गरेका छन्। त्यस्तै मध्यपूर्वबाट आउने जहाजको रुट लम्बिएको छ भने भारत पाकिस्तान युद्धका कारण पाकिस्तान आकाश हुँदै आएर नेपाल भित्रिने हवाई जहाजको रुट लम्बिएको हो। दुईतर्फी जहाज उडानमा 1 देखि 2 घण्टासम्म बढी लाग्ने गरेको एयरलाइन्स कम्पनीका पदाधिकारी तथा प्रतिनिधिहरूले बताएका छन्। मध्यपूर्व अन्तर्गत नेपालबाट Qatar, Kuwait, UAE, Saudi Arabia, Oman, Turkey लगायतका देशमा नेपालमा उडान हुने गरेका छन्। ती देशबाट आउँदा अफगानिस्तान र पाकिस्तानको आकाशमा हुँदै भारत प्रवेश गर्ने आउने गरेको थियो भने उक्त रुट परिवर्तन गरेर आउन थालेपछि बताइएको हो। पहिलो 4 घण्टा 30 मिनेटमा कतारबाट नेपाल आइपुग्थे। अहिले एकतर्फी उडान अहिले 5 घण्टा 10 मिनेट पुगेको छ भने त्यही अनुसार अरू एयरलाइन्सका समेत समय लामो बढेको छ भन्दै बताइएको हो। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ठमेल 7 घुम्ती चोक नजिक आगलागी भएको छ भने शुक्रबार दिउँसो 12:30 बजेको समयमा उर्लिमा श्रेष्ठ 4 तले पक्की घरको दोस्रो तलामा आगलागी भएको प्रहरी निरीक्षक शालिग्राम तिमिल्सिनाले बताएका छन् भने उनका अनुसार दोस्रो तला राजन श्रेष्ठ भाडामा लिई फुलमुन क्लबमा सञ्चालन गर्दै आएका थिए भने विद्युत सर्ट भई आगलागी हुँदा दोस्रो र तेस्रो तलामा क्षति भएको बताएको छ। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको छ भन्दै बताएको छ भने आगलागीमा काठमाडौँ महानगरपालिकाले 3वटा दमकल, बुढानीलकण्ठ नगरपालिकामा एउटा दमकल, पानी ट्याङ्कर, नेपाल प्रहरी र स्थानीय सहायताले 1 घण्टापछि आगलागी पूर्ण रूपले नियन्त्रणमा आएको प्रहरी स्रोतले समेत हामीलाई जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि विशेष अपडेट तथा मुख्य मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।